डाक्टरको खाँचो बिरामीलाई हुन्छ। त्यसैगरी आज जो पिल्सिएको छ, जो समस्यामा छ, जो चिन्ता अनि फिक्रीमा छ, जसको मनहरू भाँचिएको छ, हो उसैको निम्ति प्रभु ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले निराशामा रहेकाहरूलाई आशा दिनुहुन्छ, हताशहरूलाई शान्त बनाउनुहुन्छ अनि सबै ठाउँहरूबाट बेसहारा बनेका मानिसहरूलाई उहाँले सहारा दिनुहुन्छ, अँगाल्नुहुनेछ, आफ्नो बाहुलीमा राख्नुहुनेछ। यस कारणले गर्दा संसारबाट अवहेलित बनेका सबैजनाको लागि प्रभु येशु ख्रीष्ट हुनुहुन्छ। प्रभु येशु ख्रीष्ट जो पापीहरूको निम्ति यो संसारमा आउनुभयो, आफूलाई धर्मी सम्झनेहरूले घृणा गरेकाहरूका निम्ति प्रभु ख्रीष्ट आउनुभयो। प्रभु ख्रीष्टलाई ती मानिसहरूले स्वीकार गरेनन् जसले आफूलाई धर्मी सम्झन्थे, तर ती मानिसहरूले उहाँलाई स्वीकार गरे, ग्रहण गरेर उद्धार मुक्ति पाए जसले आफूलाई तुच्छ निकम्मा सम्झन्थे, जसले आफूलाई पापी सम्झन्थे अथवा जसको साथमा कोही पनि थिएन है, उनीहरूसँग धन थिएन, मानिसहरूले मान्दैनथे, मानिसहरूले चाहिँ उनीहरूलाई तिरस्कार गर्थे। अनि जो रोगले ग्रसित थियो, जो शारीरिक रूपमा अशक्त थियो, ती मानिसहरूले प्रभु ख्रीष्टलाई ग्रहण गरेका छन्। जो सबल थियो, जो धनी थियो, जो सम्पन्न थियो, ती मानिसहरूले प्रभुलाई ग्रहण गरेनन् अथवा ढिलो गरिकन ग्रहण गरे। तर सबैभन्दा पहिला प्रभुलाई ग्रहण गर्ने मानिसहरू चाहिँ तिनै थिए जो कमजोर थिए। यस कारणले मेरा प्रियहरू, आज कमजोर मानिसलाई नै सहाराको खाँचो पर्छ, दुर्बल मानिसलाई नै शक्ति र बलको खाँचो पर्छ। अनि त प्रभुको वचनमा लेखिएको छ, उहाँले दुर्बलहरूलाई शक्ति र बल दिनुहुनेछ है। आज हामी परमेश्वरमा आशा राखेर, परमेश्वरमा भरोसा राखिकन जियौँ भनेलाई उहाँले हामीलाई सबै कुराहरूबाट छुटाउनुहुन्छ, अथवा दुर्बलतामा रहेकाहरूलाई त उहाँले शक्ति र बलले भरिदिनुहुनेछ। कमजोर मानिसलाई उहाँले फेरि बलवान बनाउनुहुनेछ है। निर्बुद्धिलाई उहाँले बुद्धि दिनुहुनेछ। जो अपाङ्ग छ, अशक्त छ, देख्न नसक्नेहरूलाई दृष्टि, सुन्न नसक्नेहरूलाई सुन्न सक्ने क्षमता अनि बोल्न नसक्नेहरूलाई बोली उहाँले दिनुहुनेछ।